हेर त्यो धनेले यस्तो साह्रो ठगाउने हो,
के ठगायो भने चाहिँ?
उसलाई के ठगाए कालेक्सनमा क्या हो त, हिजो कालेक्सन गर्नु जाँदा उहाँ धने धने यतापट्टि धने लेखेर उता मुखिया बा लेखेछ, अनि हामीलाई 500 दिएर 4500 गोजीमा हालेछ।
त्यसको के भयो?
त्यसलाई छोड्नु हुँदैन, अहिले गएर व्यवस्था गर्नुपर्छ।
अनि पैसा दियो कि दिएन त्यसले?
के को दिन्छ त्यही 500 नि, रिठेले शून्य घटाइदिनु त शून्यको के काम भन, छैन नि। अब त्यसलाई व्यवस्था गर्नुपर्छ।
होइन, उता मुखिया भएको त निकाल्नु पर्यो नि त।
हो त्यही त, धनेकोमा जाउँ न, धनेलाई अहिले धर र राम दिनुपर्छ।
भन्ने ढक्किँदै हिँड्न के भयो तँलाई?
झर्किने होइन, झर्किने कुरो छ, यो पनि आएछ कि यसलाई पनि लिएर
कुरै नबुझी के जान्छ म?
बुझाउँदै लान्छु नि त, बुझाउँदै सुन कुरो।
भन् भन्।
हेर हामी अस्ति रामनवमी हामीहरूको त भव्यतापूर्वक गर्ने कुरो भएको थियो, तँलाई पनि थाहा छ। अब त्यहाँ गएपछि अब धनेकोमा पुग्यो, कालेक्सन गर्दै गर्दै धनेकोमा पुग्दाखेरि धनेकोमा गएको 5000 दिनुपर्छ नि हौ धने भनेको। अब हुन्छ म बुढीसँग सल्लाह गर्छु भनेर स्वात्तै घरभित्र पसेको त ऊ पछाडिबाट निस्केर मुखिया बाकोमा गएछ, त्यही सिरियल नम्बरमा यतापट्टि 5000 मुखिया बालाई लेखिहालेछ। अनि उसकोमा चाहिँ 500 लेखेर धने भनेर लेखेछ। हामीलाई त धनेको पैसा 500 आयो, तर उता मुखिया बासँग 5000 लिएछ। अनि त्यसलाई व्यवस्था गर्नुपर्छ कि पर्दैन भन्छ।
तिमीहरूले धनेलाई भक्क चिनेछौ के? मुखियामा जस्तो मान्छेलाई त छ्या मार्दैछ
अब त्यही त भनेको त, अहिले धर राम बाँधेर दिनुपर्छ।
सबैलाई बोलाएर।
सुन ल, के भन्यो नि त त्यसले, यताउता गर भने दिने हो नि।
भयो भयो भयो, कुरो बेसी गर्ने होइन, थपक्क जाने।
अनि कान्छा सुन्न, अब हामीहरूको रामनवमी पनि आयो होइन, केटाहरूले एकदम भव्य रूपले अखण्ड हरि कीर्तन लगाउने भएर एकदम मेरो मन त नि यस्तो खुसी भएको छ नि।
हजुर अँ हजुर अँ अँ
अनि अब प्रोग्राम गर्ने भनेपछि हामीहरू सबै निस्किनु पऱ्यो नि त होइन।
पऱ्यो त अनि
अनि अब त्यही सल्लाह गर्ने केटाहरूलाई कता छन् भेट गर्नु पऱ्यो भनेर हिँडेको मैले।
जाउँ जाने भए जाउँ त जाउँ जाउँ।
जो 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 केटाहरू कहाँ छन्? अनि तैँले कति दिस् त अनि?
अब खोइ भनेको छैन नि त।
कि आएनन् केटाहरू? आउँछन् होला केटाहरू।
अब त्यो भव्य रूपमा गर्ने भनेर त सुन्दैछु, त्यो सबै कुरा गरेको छैन, चन्दा सन्डा भनेको छैन।
ए त्यसो भने त लु तँ पनि दे नि राम्रो खालको कलेक्सन नि, मपट्टिबाटै निम्तो भयो भने त्यो
ल ल ल अब हुन्छ। अब त्यस्तै भव्य गर्ने परेछन् भने चाहिँ कति तोक्छन्, अब दिनु पर्यो।
नाइ नभन्नु, गाउँघरको कुरो कि
नाइ भन्दिनँ, खुसीले रमाइलो हुन्छ होइन, रमाइलो पनि हुन्छ। अब धर्म पनि हुने, अब दिनु पर्यो नि त, कति तोक्छन्।
भगवान्को नाममा।
अब आफ्नै गाउँ, आफ्नै साथीभाइ, आफ्नै मन्दिर, आफ्नै भगवान्।
ल ल ल ल ल।
नमस्ते।
ए नमस्ते नमस्ते।
नमस्कार मुखिया बा, नमस्कार।
अनि कता हिँड्यो केटाहरू? म पनि तिमीहरूलाई भेट्न आइरहेको थिएँ त हौ।
ए कहाँ चाहिँ नहिँड्नु भन्नु न, त्यो धनेले तपाईँलाई कसरी ठगा, त्यसलाई म व्यवस्था गर्नु हिँडेको, बाँधेर त्यसलाई रामे धुलाई हान्ने हो।
भनेकामा हिँडेको तिमीहरू?
अँ अँ
अब हेर केटा हो, रामनवमी आउँदैछ होइन, हामीले रामनवमी अगाडि कुनै हुलस्थुल गर्नु हुँदैन, किनभने गाउँको परिवेश नराम्रो हुन्छ होइन।
अँ
धनेलाई
किन हुँदैन हुलुस्थुल गर्नु, उसले ठगाउँदा हुन्छ।
मुखियामा तपाईँले त्यसै गरेर त धने निक्लिएको थाहा छ तपाईँलाई?
सुन न सुन न, मेरो कुरो चाहिँ सुन न त, मेरो कुरो सुन्दैनौ त।
त्यो सुन्दा सुन्दै धनेले त्यो पछाडिबाट तपाईँले पनि बजाइदियो।
ए अहिले धने साह्रै चलाक छ मान्छे, हा हो गर्दै गयो भने त्यसले अर्को कुरो घुमाएर अर्को टेक्निक खेल्न सक्छ।
अँ
हामीले एकान्तमा गोप्य पारेर त्यसलाई उसले चाल नपाइकन अचानक बोलाएर एउटा सभा डाक्नुपर्छ। त्यो कतै भाग्न नपाओस्, कतै कुरो लिक नहोस्, अमुक दिन भन्ने बित्तिकै धनेलाई सामेल गराउनु पर्छ।
अँ त्यसो भएदेखि ओइ मेरो हतार छ कि मुखियामा, तपाईँहरू कहाँ हिँड्नु भएको हिँड्नु। ओइ खाइला जाउँ, मेरो चामल झार्नु छ, अब त्यतै यसो दुई पाँच पैसा। ए जाउँ, नाके नाके हिँड
लु लु मुखियामा त्यसै गर्नु ल।
ल ल, तर रामनवमी चाहिँ भव्य होस्, एकदम रमाइलो खुसी साथ एकदम 7वटा 8वटा गाउँले चाहिँ चाल पाउने वरतिर परतिर।
ल मुखियामा, त्यही भयो कुरो चाहिँ। अँ अँ ए साँच्चै मुखिया बा, त्यो रिठे चाहिँ कहाँ गएछ थाहा छैन, कहाँ गयो, फोन पनि लाग्दैन, स्विच अफ छ कि, अनि मेसेज गर्दा पनि रिप्लाई दिँदैन।
मलाई पनि थाहा छैन त अनि कहाँ गयो अनि त्यो।
यो रिठे कहाँ गयो गयो अब थाहा पत्तो केही छैन। मुखियामा तपाईँलाई चाहिँ जनाइराखेको मेरो
म अहिले चाल पाउँदैछु, तैँले भन्दा मैले चाल पाएको अहिले रिठे कहाँ गयो भनेर।
हो र, मेरो मोटामोटी 1.5 लाख जति पैसा लगाएको छ कि। के चाहिँ गरेको त? के चाहिँ गरेको जिन्दगीमा उन्नति गर्नु भनेको यसरी गर्नुपर्छ, एकदम बढिया छ।
अनि
अनि ठिकै छ नि केटा, तिमीहरू टेन्सन नगर, अहिले पुरा मासु भात खान पाउँछौ। खाने भन्छ किन रातो बाले घुवाको भयो। अहिले यो उठाइदियो त मलाई, सब साइड गर्नु पर्यो। भारी हुँदो रहेछ। ल बल्ल बल्ल सक्यो नि हो,
कतिवटा छ अब? ल म गर्छु।
बिदा गर्ने पनि सबै लेबरहरू गइहाल्यो।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26। यहाँनिर 50 वर्ष पुगेछ।
हो 50 पुगेछ।
यहाँ र यहाँ गरेर
उहाँ कति छ?
उहाँ 10।
60 बस्ता भएछ।
हौ केटा,
के के हो तँदेखि त म अझै रिस उठिरहेको छु।
के हो पारा?
हरामी
अनि रिठेले त पैसा मेरो लगेर तामुल झार्नु भन्छ, तैँले झारिछ।
के को रिठेले तेरो झार लगेको पैसा?
पैसा लगेको छ मेरो 50,000 सिजनमा तामुल झार्नु है धने भनेर।
अँ
अनि अहिले यहाँ आएर यसो त्यहाँ घाँस काट्नु यसो हेरेको त तामुल झारेर तैँले यहाँ प्याकिङ गरिसकेछ।
भो भो तेरो कुरो म विश्वास गर्दैन, तँसँग बोल्दिनँ पनि म, त बोल्दिनँ म।
किन विश्वास गर्दैनस् हौ? किन विश्वास गर्दैनस्? मेरो पैसा लगेको छ त।
कसरी विश्वास गर्छु? त मुखिया भएको पैसा त छिन्ने?
त्यो सब कुरो छोड्दे भाइ, मेरो पैसा लगेको छ, म त त्यसरी हुँदैन।
अँ ए चन्डा पैसामा छिन्ने त मुलाको के?
के हो?
यहाँ के गर्दैछन् हौ केटाहरू?
यसलाई छोड्नु हुँदैन हेर।
के हुँदैछ? के हुँदैछ है भाइ? के हुँदैछ?
केटा
के गर्दैछ तिमीहरू?
के को झगडा?
के हुँदैछ? के हुँदैछ?
तपाईँहरू यहाँ बिचमा नआउनु।
होइन यो के गर्दैछौ तिमीहरू?
के चाहिँ भएन
के भयो? के हो तिमीहरू? होइन कुरो चाहिँ बुझ्नु न हौ, यसरी बोल्नु पाइँदैन त हौ।
कुरो चाहिँ बुझौँ न त, के को झगडा यत्रो?
यत्रो झगडा। यहाँ अघि भनिन रिठेले पैसा लगेको छ, म यहाँ तामुल झार्छु, केही भयो भने मुखियामा हेर्नुपर्छ है भनेको होइन?
ए तैँले पनि रिठेको बगान झार्न आएको?
अघि भनिवरी आएको होइन तपाईँलाई?
अनि के को झगडा त योसँग चाहिँ?
अनि एउटा बगानमा
अनि अहिले
अनि ऊ आएर मैले लगेको बगान तँ किन झार्छस् भनेर यहाँ न्यु खोज्दैछ, अनि यसलाई नकुटे के गर्नु?
मुख्य बा,
अनि के हो कुरो त? अनि
रिठेले मसँग पनि 50,000 लगेको थियो अस्ति नै, 6 महिना अगाडि। अनि कहिले तिर्छस् भनेको, मेरो बगान छ बगान झार्नु न, त्यो हिसाब किताब गरेर कति के हुन्छ, पाउने पाउला नपाउने अब मिलेर गर्नु भनेको थियो र त्यही विचारमा आएको, यसले झार्दै रहेछ बगान।
अब तेरो कुरो विश्वास गर्न चाहिँ मिलेन, म पनि माने है, किनभने अस्तिको जुन कालेक्सनमा तैँले जुन कर्म गरिस् नि त्यो
मुखिया बा सुन्नु त, अहिले ठग्दैछ।
होइन होइन
हेर्दाखेरि चाहिँ अहिले मलाई पनि विश्वास लागेन।
विश्वास कसरी गर्नु? ठगेपछि, एकबार ठगेपछि तँले सही राम्रो गरे पनि त्यो ठगै हुन्छ।
होइन होइन मुखिया
अनि
त्यो त ठग गरेको।
बा,
तँबाट कति लगाएको छ अरे?
मसँग त 1.5 लाख लगेको।
1.5 लाख लगाएको छ।
अँ
मसँग अस्तिको दिन 50,000 मुखिया बा मेरो बगान झार्नु कति के हुन्छ भने मसँग 50,000 रुपियाँ लगाएको छ। म त्यही भएर आज यो बगानमा कस्तो के फल रहेछ भनेर हेर्दै आएको त तिमीहरू लड्डी गरिआयो।
अनि अघि तपाईँलाई मैले भनेको होइन यो बगान चाहिँ म झार्दैछु हेर्नु, विचार गर्नुपर्छ मुखिया भनेर।
अब तैँले बगान झार्ने भनिस्, कसको कसको नि
रिठेकोले झन् पैसा लगेछ भनिनँ मैले,
रिठेको पैसा लगाएको छ त भनिस्, आज रिठेको बगान झार्ने भनिनस् तैँले।
आज झार्ने भनिनँ त, बगान चाहिँ झार्ने कुरो छ।
मेरो पनि 50,000 छिनिरहेको छ रिठेले।
मेरो हो मेरो 50,000।
तँ नबोल, त यहाँ मुखिया भएर मेरो कुरो आउँदैछ हेर धने, तँ जस्तो फाल्टु मान्छे छैन यहाँ, त्यो ठग्रान हो त।
ओइ म त मान्दिनँ, म त यो बगान यो तामल उठाउनै दिन्न, म गाडी आउनै दिन्न गाउँमै, कसरी बेच्दो रहेछ हेरौँ।
तँलाई बाँधेर उहाँ लडाएपछि नि तँ जेसुकै गर्न
म दिन्न, म मान्छे छिर्नै दिन्न गाउँमा,
छैन अरू छैन, मलाई यस्तो
बाँध्नुपर्छ।
यसको कुरो चाहिँ म अस्तिसम्म चाहिँ विश्वास गर्थेँ, जुन कालेक्सनमा यसले ठग्यो नि त्यहाँदेखि मलाई विश्वास हराएको छ है धने।
विश्वास लाग्दैन नि।
विश्वास छैन। अब गाडी आउँदैछ उठाउँछु म,
तँ चाहिँ हामीहरूको नजरबाट चाहिँ विश्वासघातै भइस् त।
म मान्दिनँ, म ड्राइभरलाई नै गोदिदिन्छु, हेर्दै गरौँ न।
माने मान नमाने नमाने, तँलाई बाँधेर यहाँ टुङ्गो।
अब जेसुकै गर, रिठेलाई भेट, रिठेसँग असुल गर, कुरो चाहिँ त्यही हो, किनभने तैँले विश्वासघात गरिस्।
अँ कुरो त्यही हो, त्यही हो मुखिया भए कुरो हामी दुईजनाको मिलाउनु पर्छ। यसको यो यसको कुनै यहाँ ग्यारेन्टी छैन। यो रिठे आएपछि यसको छ भने पनि त्यतिखेर मिलाउनु, तर तपाईँको र मेरो चाहिँ छ नि त, त्यो चाहिँ अब मिलामीमांसा गरौँला ल।
ल ल ल,
मुखिया भाइ यसलाई चाहिँ त्यही गर्ने कुरो हो यसको।
अब तेरो 1.5 लाख रुपियाँ छ होइन, मेरो 50,000 छ। अब 1.5 लाख माथिको माल देखिरहेको छु मैले यहाँ हो, र मेरो लगभग 50,000 असुल हुन्छ होला, मलाई पनि 50,000 चाहिँ असुल गराउनु पर्छ।
म मिलाइदिइहाल्छु।
मेरो चिज 50
तेरो 50 रिठे आउँछ अनि देखा जाला हो होइन त्यतिखेर तेरो ग्यारेन्टी छैन, त विश्वास हुँदो मान्छे होइन।
रित्ते न पिट्टे म जान्दिनँ।
त मुखिया भए त्यही भयो कुरो, यो सब लागेर काम छैन कि हामी अब काम गर्नुपर्छ। यहाँ गाडी आउँदैछ, म पनि उठाउने नि हो, कहाँ छोड्ने त अनि पैसा लगेको छ म झार्नु भनेको,
अनि माल चाहिँ तिमी उठाउने उठाउने उठाउने।
कसरी उठाउँछ हौ, कसरी उठाउँछ माल?
अनि यो रिठे
रिठेले उहाँ झार्नु भनिरहेछ, अब नउठाएर हुन्छ।
अब के हुन्छ, उसले फेरि ड्राइभरै कुटिदिन्छु भन्दैछ नि त
यसले ड्राइभर कुट्छ,
देखौँला अन्त कसरी कुट्दो रहेछ ड्राइभर,
हो।
कसरी कुट्दो रहेछ?
ए
हेरौँ त हामीहरू पनि त ड्राइभर
हामी छैनौँ, तपाईँ हुनुहुन्न।
अघि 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 केटाहरूले बसालिहालेछन्।
कुट्ने सुट्ने कुरो छोड्दै हेर भने रिठे आएपछि रिठेसँग कुरोकानी गर, भएन भने आगुम खा।
आगो जा सक्यो कुरो, सक्यो कुरो, यति नै हो।
हेर सक्यो कुरो त्यही हो। कान्छा आजा जाउँ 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 घरतिर।
जाउँ त, जाउँ जाउँ।
ल है पद्मे, कुरो त्यही भयो।
ल ल
ल
ल
त्यही भयो कुरो, त्यही भयो।
ल ल ल।
ल त अब ल।